दर्शक महानुभावहरू, नेपाली क्रिकेटका लागि जारी टी20 विश्वकप सुखद रहेन। नेपालले आफ्नो क्षमता अनुसारको खेल प्रदर्शन गर्न सकेन। यसै क्रममा प्रशिक्षकले खेलाडीहरू सामाजिक सञ्जालमा बढी ध्यान दिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। प्रशिक्षकको भनाइमा खेलाडीहरूको धारणा के छ, यसको विषयमा आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्छौँ। आइसिसी टी20 विश्वकप 2026मा नेपालको प्रदर्शन राम्रो हुन सकेन। भारतको मुम्बई स्थित वाङखडे रङ्गशालामा समूह सीमा नेपालले लगातार 3 खेलमा पराजय भोग्यो। लगातार 3 खेलको पराजयले नेपाल समूह चरणबाट बाहिरिने पहिलो टोली पनि बनेको छ। पहिलो खेलमा नेपालले इङ्ल्यान्ड विरुद्ध राम्रै प्रदर्शन गरेको थियो। 185 रनको लक्ष्य पछ्याएको नेपालले 180 रन बनाउन सक्यो भने 4 रनले पराजित भयो। तर इटलीसँग नेपाल 10 विकेटले लज्जास्पद हार बिहोर्न बाध्य भयो। 123 रनमै अल आउट भएको नेपालको ब्याटिङ कुनै पनि बेला ठिक भएन। आइतबार वेस्ट इन्डिज विरुद्धको तेस्रो खेलमा पनि नेपालको ब्याटिङले कुनै जादु देखाउन सकेन। दिपेन्द्र सिंह एरी बाहेक नेपालका कुनै पनि ब्याटर चल्न नसक्दा नेपालले 133 रन मात्रै बनाउन सक्यो। यो लक्ष्य वेस्ट इन्डिजले एक विकेटको क्षतिमा सहजै पूरा गरिदियो। यसरी लगातार पराजय भएपछि हारको कारण खोजिनु स्वाभाविक हो। इटाली पछिको खेलपछि प्रशिक्षक स्टुअर्ट लले नेपाली खेलाडीले सामाजिक सञ्जालमा केन्द्रित भएको आलोचना गरेका थिए। यो विषयमा उनलाई प्रश्न नसोधिए पनि उनले आफै प्रश्न उठाएर सामाजिक सञ्जाल प्रयोगको आलोचना गरेका थिए। साथै उनले सामाजिक सञ्जाल प्रयोगको विषयलाई ननसेन्स समेत भनेका थिए। हुन त कप्तान रोहित कुमार पौडेलले त्यसअघि नै सामाजिक सञ्जाल प्रयोग गर्नु कुरा व्यक्तिगत भएको धारणा दिएका थिए। प्रशिक्षकको आलोचनापछि भने तीन खेलाडीले सामाजिक सञ्जाललाई संकेत गर्दै प्रतिक्रिया दिएका छन्। तिनै खेलाडीले प्रतियोगिताको बेला सामाजिक सञ्जालबाट टाढा हुनुपर्ने बताएका छन्। वेस्ट इन्डिज विरुद्धको खेलपछि सोमपाल कामीले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने बताए। नेपालका लागि 3वटा विश्वकप खेलेर इतिहास रचेका सोमपालले सामाजिक सञ्जाल र खेल फरक कुरा भएको तथा खेलमै बढी केन्द्रित हुनुपर्ने बताउँछन्। सन् 2014को विश्वकप खेलेका सोमपालले सन् 2024 र 2026 गरी 3वटा विश्वकप खेलेर इतिहास रचेका हुन्। अघिल्ला दुई खेलमा प्लेइङ 11मा स्थान नबनाएका सोमपालले आइतबार भने प्लेइङ 11मा स्थान बनाएर इतिहास रचेका थिए। इतिहास बनाएपछि वाङखडे रङ्गशालाको प्रेस रुममा उनले सामाजिक सञ्जालको विषयमा प्रशिक्षकसँगको धारणामा सहमत जनाएका छन्। कोचले भनेको कुरा अत्यन्तै सही छ। हाम्रा धेरैजसो युवा खेलाडीहरू राम्रो प्रदर्शन गर्दा इन्स्टाग्राममा वा फेसबुकमा गएर राम्रा कमेन्टहरू पढ्छन्, तर क्रिकेट खेलाडी वा खेलकुदमा लाग्ने मानिसका लागि हरेक दिन राम्रो हुँदैन। जब तपाईँ खराब महसुस गर्नुहुन्छ तब सामाजिक सञ्जालमा नजानु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सोमपालले भने, म आफैले खेलका बेला कहिल्यै सामाजिक सञ्जाल प्रयोग गर्दिनँ, त्यसैले सामाजिक सञ्जालबाट टाढा रहनु नै राम्रो हो। तर अहिले सबैलाई राम्रो कमेन्ट, राम्रा फोटाहरू र धेरै फलोवर्स चाहिएको छ। जीवन पुरै डिजिटल भइसकेको छ, त्यसैले सबैले फलोवर बढाउन खोज्छन्। तर मेरो विचारमा यो सबै व्यक्ति आफैमा निर्भर गर्छ, उसले कसरी लिन्छ भन्ने कुरामा भर पर्छ। खेलाडीका लागि हरेक दिन नयाँ दिन हो। कहिले मानिसहरू आएर तिम्रो बारेमा राम्रो लेख्छन्, भोलिपल्ट त्यही मानिस आएर नराम्रो लेखिदिन्छन्। त्यसैले सामाजिक सञ्जालबाट टाढा रहनुपर्छ भन्ने मलाई लाग्छ। सोमपालपछि मिक्स जोनमा अलराउन्डर गुलसन झा पुगेका थिए, जहाँ पत्रकारसँग कुराकानी गर्दै झाले आफ्नो प्रदर्शन सन्तुष्ट जनाउन नसक्ने खालको भएको बताए। साथै उनले सामाजिक सञ्जालको विषयमा सोधिएको प्रश्नमा पनि उत्तर दिए। अर्को कुरा थाहा भएन, तर म प्रतियोगिताको क्रममा यो कुरालाई व्यवस्था नै गर्छु। म शान्तसँग बस्न चाहन्छु। खेलाडीको हरेक दिन उस्तै हुँदैन। जुन पनि खेलाडीको प्रदर्शन तलमाथि भइहाल्छ। कुनै खेलमा स्कोर भएन भने अर्को खेलमा फर्कन सक्छ। सामाजिक सञ्जाल र आफ्नो क्रिकेटिङ जीवनलाई जोड्न भएन, गुलसनले भने। साथै झाले अहिले राम्रो पर्फर्मेन्स दिन नसकेको स्वीकार्दै आफैलाई दुःख लागेको प्रतिक्रिया दिएका छन्। थाहा नै छ सबैलाई, सोचे जस्तो भएको छैन, दुखी छु आफैसँग। हामीले सोचे जस्तो कहिल्यै हुँदैन। यो अवस्थालाई कसरी ह्यान्डल गर्ने त्यो ठुलो कुरा हो, उनले भने। आफ्नो कन्फिडेन्स घटेको बताउँदै उनले प्रशिक्षक स्टुअर्ट लसँग कुरा गर्ने पनि बताएका छन्। कन्फिडेन्स घटेको छ, कोचसँग कुरा गर्न चाहन्छु, विश्वकप पछि कुरा गर्छु, उनले भने। टिमभित्र सबै कन्फिडेन्ट छन्, सबैले समर्थन नै गरिरहनु भएको छ, एकअर्कालाई सबैले सहयोग गरेका छन्। इङ्ल्यान्डसँग राम्रो भएपछि सबैको एक्सपेक्टेसन बढेको थियो, तर टिमले त्यसलाई क्याप्चर गर्न नसकेको उनी उल्लेख गर्छन्। उनले यो विश्वकपभरि सामाजिक सञ्जालबाट टाढै रहेको खुलाएका छन्। उनले यो विश्वकपभरि सामाजिक सञ्जालबाट आफू टाढै रहेको प्रतिक्रिया पनि दिएका छन्। यता कप्तान रोहित कुमार पौडेलले पनि खेलका बेला बाहिरको कुरामा ध्यान दिन नहुने बताउँछन्। उनले खेलपछिको पोस्ट म्याच प्रेजेन्टेसनमा यस्तो बताएका हुन्, यदि खेलाडीहरूले बाहिरका कुरा सुने भने उनीहरूका लागि राम्रो प्रदर्शन गर्न गाह्रो हुन्छ। जब टिम हारिरहेको हुन्छ सबैलाई सकारात्मक राख्नु अत्यावश्यक हुन्छ र हामी त्यही प्रयास गरिरहेका हुन्छौँ, उनले भने। आइसिसीले टी20 विश्वकपको समयमा खेलाडीलाई सामाजिक सञ्जालको प्रयोगमा कुनै पनि रोक लगाएको छैन, तर कुनै भेदभावपूर्ण र विवादित कुरा भने पोस्ट गर्न पाइँदैन। महत्त्वपूर्ण कुरा, प्रतियोगिताको बेलामा विश्वका विभिन्न देशका क्रिकेट बोर्डले सामाजिक सञ्जालको आचार संहिता बनाउने गर्छन्। खेलाडीले आफ्नो ब्रान्ड प्रमोसन गर्न पाउन सक्ने बोर्डमा नियम हुन्छ। नेपालको हकमा नेपाल क्रिकेट संघ क्यानले औपचारिक रूपमा कुनै नियम बनाएको छैन। केही वर्ष अघि क्यानले सामाजिक सञ्जाल प्रयोगको नियम बनाउन खोजे पनि त्यसलाई लागू गर्न सकिएको छैन। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।